म कुनै छोटो कहानी थिएन, तर अफसोस तिमीले मेरो जीवनको पाना यति चाँडो पल्टाइदियौ कि जीवनलाई के हो भन्ने कुरा बुझ्नेसम्म एउटा हैसियत बनाइदियौ। त्यसैले जीवन व्यतीत गर्दै गर्दा चाहिँ खुसी भएर जीवन व्यतीत गर्नुहोस्, कुनै घमण्ड नगर्नुहोस् भन्ने कुरा चाहिँ अहिले हामीले बुझ्नुपर्ने स्थिति देखिएको छ। मान्छे कति पनि घमण्ड गर्छन्, धन सम्पत्ति, रूप, वैश जस्ता कुराहरूलाई चाहिँ उनीहरू धेरै किसिमका चाहिँ घमण्ड गरेर हुन्छन्। तर जीवनलाई अलिकति नजिकबाट निहाल्नुहोस्। तपाईँ यो संसारमा जन्मिँदाखेरि केही न केही दिनुहोस्, घमण्ड नदिनुहोस्। तपाईँले आफ्नो जीवन कार्यकाल समय अवधिमा चाहिँ तपाईँले यो संसारलाई एउटा राम्रो शिक्षा दिनुहोस्, घमण्डको एउटा पाठशाला नबनिदिनुहोस्। तपाईँहरू मजाले व्यतीत गर्नुहोस् जीवन, है त।